अब समाचार विस्तारमा। आज साउन 1 अर्थात साउने संक्रान्ति देशभरका शिवालय तथा पशुपतिनाथको मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ। सूर्य दक्षिणायनतिर गई कर्कट राशि रेखामाथि पुग्ने भएकोले यसलाई कर्कट संक्रान्ति पनि भन्ने गरिन्छ। साउनमा भगवान शिव पार्वतीसँग लुकेर बसेको र पछि पार्वतीले ज्योतिर्लिङ्ग स्थापना गरी त्यसको पूजा गर्न थालेपछि शिव प्रकट भएको मान्यताका आधारमा हिन्दू महिलाहरूले आफ्ना पतिको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै शिवको आराधना गर्ने गर्दछन्। अविवाहित महिलाहरू पनि आफ्नो भावी जीवनको सफलताको कामना गर्दै व्रत बस्ने गर्दछन्।
यो अब पहाड पर्वतमा जम्मै हरियो पहेँलो रातो हुने बेला भएर हरियो लाउने र पहेँलो लाउने चाहिँ अब यो व्रत बस्ने चाहिँ शिवजीको लागि, अब पुरुषको लागि।
यो श्रीमानको लाइले लगाएको हजुर।
श्रीमानको आयु बढ्छ भन्छन्, त्यही भएर शिवजीलाई दर्शन गर्न आएको।
घर परिवारलाई राम्रो होस् भनेर, आफूलाई अब बुढाहरू, घर परिवार, सासू ससुरा सबैजनालाई राम्रो होस् भनेर।
साउन महिनालाई धार्मिक महिनाका रूपमा लिँदै माछा, मासु, लसुन, प्याज तथा मदिरा सेवन नगरी चोखो बस्ने चलन रहेको छ। भगवान शिवको आराधना गरी पारिवारिक सुख, समृद्धि, विद्या र धन आर्जन हुने जनविश्वास छ। यस्तै आजको दिन विभिन्न रोगहरूबाट बच्न लुतो फाल्ने प्रचलन छ।
यो हाम्रो चाहिँ माघ महिना चाहिँ एकदम प्रिय महिना, स्वस्थानीको चाहिँ माघ महिना, यो साउनको चाहिँ शिवको चाहिँ यो एकदम पवित्र महिनामा मध्येमा चाहिँ शिवजीको यो साउन महिना एकदम ठुलो महात्म्य लेखेको छ शिव। यो आग्रा नक्षत्र परेको बेलामा यस्तो गर्यो भने मान्छे वर्षभरि निरोगी हुने हुनको कारणले यो गर्ने गरे। लुतोहरू फाल्यो भने निरोगी हुने, घरका मान्छेहरूलाई यस्तो भूतप्रेतको छायाहरू नपर्ने, यस्तो अरूको चाहिँ नराम्रो छायाहरू नपर्ने भएर यो लुतो फाल्ने चलन।
आजबाट विधिवत रूपमा चाड पर्व सुरु हुने गर्दछ। निर्वाचन आयोगले मतदाता नामावली संकलन कार्य सकिएको जनाए पनि हिजो नाम दर्ता गराएका तर फोटो खिच्न छुटेकाहरूको आज फोटो खिची नाम दर्ता गरिरहेको छ। बिहानैदेखि जिल्ला प्रशासन कार्यालय र निर्वाचन कार्यालयमा फोटो खिच्नेहरूको भिड लागेको छ। नाम दर्ता गराउने अन्तिम दिन मतदाताको भिड लागेपछि हिजो आयोगले फोटो नखिची नाम मात्रै दर्ता गराएको थियो। हालसम्म 1 करोड 21 लाख भन्दा बढीले मतदाता नामावलीमा फोटो सहित आफ्नो नाम दर्ता गराएका छन्। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुनः उच्चस्तरीय राजनैतिक समितिको संयोजक हुनुभएको छ। मधेसी मोर्चाका तर्फबाट विजय गच्छदारको एक महिने कार्यकाल सकिएपछि चक्रिय प्रणाली अनुसार प्रचण्ड पुनः संयोजक हुनुभएको हो। प्रचण्ड संयोजक भएपछि समितिको बैठक बस्ने बताइए पनि समय र स्थान भने खुलाइएको छैन। यसैबीच पदीय भागबण्डा र डाक्टर बाबुराम भट्टराईले पदत्याग गरेपछिको विवाद मिलाउन एकीकृत नेकपा माओवादीको बैठक आज पनि बस्ने भएको छ। बैठक 3 बजेपछि पार्टी कार्यालय कोटेश्वरमा बस्ने बताइएको छ। द्वन्द्वकालमा माओवादीको आक्रमणबाट क्षतिग्रस्त नुवाकोटको 2 प्रहरी चौकी र एउटा इलाका प्रहरी कार्यालयको पुनर्निर्माण गरिएको छ। शान्ति तथा पुनर्निर्माण मन्त्रालयको शान्ति तथा पुनर्निर्माण सहयोग कार्यक्रम अन्तर्गत क्षतिग्रस्त भएका 13 मध्ये 2वटा प्रहरी चौकी र एउटा इलाका प्रहरी कार्यालय पुनर्निर्माण गरिएको हो। प्रहरी चौकी समुद्र टार ककनी र इलाका प्रहरी कार्यालय खरानी टार गरी 3वटा कार्यालय भवन पुनर्निर्माण गरिएका हुन्। प्रहरी निरीक्षण सहित 33 जनाको दरबन्दी रहेको इलाका प्रहरी कार्यालय खरानी टारलाई उर्लेनी, रालुका देवी, थप्रेक, हल्दिका कालिका लगायत 12वटा गाविसको सुरक्षा जिम्मेवारी दिएको छ। अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले सरकार संविधान सभा निर्वाचनका लागि दृढ रहेको दोहोर्याउनु भएको छ। त्रिवी सेक्सन अस्पतालको 31औं वार्षिकोत्सव समारोहमा अध्यक्ष रेग्मीले सबै क्षेत्रका नागरिकलाई निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभयो। अध्यक्ष रेग्मीले स्वास्थ्य सेवा सबै नागरिकको पहुँचमा पुर्याउनु अहिलेको आवश्यकता रहेको बताउनुभयो। अस्पतालका कार्यकारी प्रमुख भगवान कोइरालाले अस्पताललाई आत्मनिर्भर बनाउनु चुनौतीपूर्ण रहेको बताउनुभयो। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।
Super race विशेषता अनेक, सुपर एसका सुपर विशेषताहरू, लामो ढालायुक्त पिकअप, कारको जस्तै आरामदायी यात्रा, बडी र बम्पर एउटै आकर्षक रङमा, 1000 केजीको पेलोड क्षमता। थप जानकारीका लागि सिप्रदीप ट्रेडिङ प्राली, थापथली, काठमाडौँ, फोन नम्बर 4230340।
हामी विश्वास गर्छौँ हामीमा, 50 वर्षदेखि जिम्मेवारी छ हाम्रो काँधमा। जोड्छौँ हामी सम्पूर्ण देशलाई, तराई पहाड हिमाललाई।
हामी हिमाल स्टिल 50 वर्षदेखि मजबुत नेपालको आधार।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री शंकर कोइरालाले मंसिर 4 गतेका लागि तोकिएको निर्वाचनका बारेमा आशंका व्यक्त नगर्न आग्रह गर्नुभएको छ। बजेटका विशेषताबारे जानकारी दिन अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री कोइरालाले निर्वाचनका लागि सरकारले सम्पूर्ण तयारी गरिसकेको जानकारी दिँदै अझै पनि निर्वाचन हुनेमा आशंका गर्नु असान्दर्भिक हुने बताउनुभयो। मन्त्री कोइरालाले महँगी नियन्त्रणका लागि सरकारले बजेटमा विशेष ध्यान पुर्याएको बताउँदै त्यसकै लागि कृषि क्षेत्रलाई दोस्रो प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। यसैबीच पूर्व अर्थमन्त्रीहरूले अन्तरिम चुनावी मन्त्री परिषदले ल्याएको बजेटलाई आलोचनात्मक समर्थन गरेका छन्। काठमाडौँमा आयोजित एक साक्षात्कारमा पूर्व अर्थमन्त्रीहरूले समयमै पूर्ण बजेट आउनु स्वागतयोग्य भएको बताएका छन्, तर कार्यान्वयनमा भने उनीहरूले शंका व्यक्त गरेका छन्। पूर्व अर्थमन्त्री तथा कंग्रेस नेता डाक्टर रामशरण महतले नियमित र पूर्ण बजेट आउनु सकारात्मक भएको बताउनुभयो। उहाँले न्यून आर्थिक वृद्धि दर र व्यापार घाटालाई सम्बोधन गर्न तथा अर्थतन्त्रलाई ऊर्जा दिन आवश्यक कदम नचालिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। त्यस्तै अर्का पूर्व अर्थमन्त्री तथा एमाले नेता सुरेन्द्र पाण्डेले बजेट समयमै आए पनि वितरणमुखी भएकोले कार्यान्वयन गर्न असम्भव रहेको दावी गर्नुभयो। त्यसैगरी पूर्व अर्थमन्त्री तथा एकीकृत माओवादीका नेता वर्षमान पुनले बजेटको आकार ठूलो भएकोले अर्थतन्त्रमा असर पर्न सक्ने आशंका व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष रविन्द्र कुमार शाक्यले सीमाभन्दा बढीको बजेट नआएकोले कार्यान्वयनमा समस्या नहुने दावी गर्नुभयो। नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष एवं उद्योगपति विनोद चौधरीले आर्थिक क्षेत्र धराशायी भएको बेला आएको बजेट स्वागतयोग्य भएको बताउनु भएको छ। उद्योगपति चौधरीले बजेटको विषयमा नकारात्मक टिप्पणी गर्नुभन्दा यसको उचित कार्यान्वयनमा ध्यान दिनुपर्ने सुझाव दिनुभयो। उद्योगी चौधरीले बजेटमाथि राजनीति गर्ने परम्पराको अन्त्य हुनुपर्ने बताउनुभयो। नुवाकोटको कुटुमसाङमा स्वास्थ्य केन्द्र सञ्चालनमा आएपछि त्यस क्षेत्रका बासिन्दालाई उपचारका लागि सजिलो भएको छ। शल्यक्रिया बाहेकका सबै सेवा केन्द्रबाटै पाउने भएपछि त्यस क्षेत्रका बासिन्दालाई सामान्य उपचारका लागि पनि अन्यत्र धाउनु पर्ने बाध्यता हटेको छ।
नुवाकोट र सिन्धुपाल्चोकको सीमामा रहेको कुटुमसाङमा स्वास्थ्य केन्द्र सञ्चालन हुनुअघि त्यस क्षेत्रका बासिन्दा सामान्य उपचारका लागि पनि त्रिशुली आउनुपर्ने बाध्यता थियो। तर अन्तर्राष्ट्रिय गैर सरकारी संस्था कम्युनिटी एक्सन क्यानको सहयोगमा समुदायले 12 वर्षदेखि सञ्चालन गरेको स्वास्थ्य केन्द्रबाट स्थानीयहरूलाई राहत मिलेको छ। स्वास्थ्य केन्द्रबाट नुवाकोटको गाउँखर्क, बेतिनी, रातबेसी तथा सिन्धुपाल्चोकको इचोक गाविसका बासिन्दाले सेवा पाउँदै आएका छन्। उपचारका लागि वार्षिक 125 रुपैयाँ शुल्क बुझाएपछि स्वास्थ्य केन्द्रबाट स्थानीयले सबै प्रकारका सेवा निशुल्क पाउने गरेका छन्। राम्रो सेवा दिएको भन्दै अहिले स्वास्थ्य केन्द्रलाई जिल्ला जनस्वास्थ्य कार्यालयले नमुना घोषणा गरेको छ।
बिरामीको जाँचहरू गरिन्छ, त्यसमा चाहिँ अब काटेकोहरू उपचार गरिन्छ अनि साधारण उपचारहरू गरिन्छ अनि सुत्केरी सेवाहरू प्रदान गरिन्छ। 24 घन्टा हाम्रो चाहिँ साधारण चेकअपहरू हुन्छ। वर्षमा उहाँहरूले चाहिँ 125 रुपियाँको हाम्रो टिकट हुन्छ, त्यो कार्ड बनाउनुहुन्छ, त्यसबाट चाहिँ उहाँहरूले एक वर्ष सेवा लिन पाउनुहुन्छ सिक्किममा।
जुनसुकै रोगको पनि।
हजुर, हामीले यहाँ जति पनि गर्न सक्छौँ त्यो चाहिँ हामी उपचार सेवा दिन्छौँ, त्यस पछाडि नसक्ने भनेको हामी रेफर।
नुवाकोट र सिन्धुपाल्चोकका 4000 भन्दा बढीलाई केन्द्रले सेवा दिँदै आएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले स्वास्थ्य केन्द्रलाई यो वर्षदेखि बर्थ सेन्टर सञ्चालनका लागि समेत अनुमति दिएको छ। स्वास्थ्य सेवा राम्रो भए पनि दुवै जिल्लाको दुर्गम भेगका यी गाउँका शिक्षा, खानेपानी र सडक सुविधा भने छैन। यी गाउँ विदुरबाट 2 दिनको पैदल दूरीमा पर्छन्। हिमालय टेलिभिजनका लागि जगदीश खनाल, नुवाकोट।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ।
सर्वव्यापी अनि सर्वसुलभ। Broadlink, connect your way to freedom.
ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टको कायरोमा अपदस्थ राष्ट्रपति मोहम्मद मुर्सीका समर्थक र प्रहरीबीच झडप भएको छ। मुर्सीको पुनर्बहालीको माग गर्दै प्रदर्शनमा उत्रिएका मुस्लिम ब्रदरहुडका कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। प्रदर्शनकारीलाई तेतरबेतर पार्न प्रहरीले अश्रु ग्यास प्रयोग गरेको बताइएको छ। एक अमेरिकी उच्च अधिकारीले इजिप्टलाई प्रजातन्त्र जोगाउन दोस्रो अवसर दिएको भनाई आएपछि ब्रदरहुडका कार्यकर्ता प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले केही दिन अघिको प्रदर्शनमा आफ्ना 50 भन्दा बढी कार्यकर्ता मारिएको विरोधमा समेत चर्को नाराबाजी गरेका थिए। म्यानमारका राष्ट्रपति थेन सेनले वर्षको अन्त्यमा सबै राजनैतिक बन्दीलाई रिहा गरिने बताएका छन्। आफ्नो पहिलो बेलायत भ्रमणका क्रममा रहेका राष्ट्रपति सेनले बेलायती प्रधानमन्त्री डेभिड क्यामरुनसँगको भेटमा यो वर्षको अन्त्यतिर राजनैतिक बन्दीहरूलाई रिहाई गरिने बताएका हुन्। बन्दीलाई रिहा गर्न विशेष समितिले समीक्षा गरिरहेको सेनले बताएका छन्। सेनले 2010 सम्ममा सत्ता सम्हाले यता सयौं राजनैतिक बन्दीलाई मुक्त गरिसकेको छ। सेन बेलायतसँगको व्यापार एवं सैन्य सम्बन्ध बढाउन बेलायत गएका हुन्। मेक्सिको अपराधी संगठनका नायक मुगियल एन्जेल टेरियोभ अर्थात् Z40लाई त्यहाँको प्रहरीले पक्राउ गरेको छ। ल्याटिन अमेरिकामा विभिन्न आपराधिक क्रियाकलाप गर्दै आएका उनलाई प्रहरीले अमेरिका र मेक्सिको सीमा क्षेत्र तमौली पासबाट पक्राउ गरेको हो। अमेरिकाले उनलाई पक्रनेलाई $5 करोड पुरस्कार दिने घोषणा गरेको थियो। अब खेलकुद समाचार। झापामा सम्पन्न राष्ट्रव्यापी आमन्त्रण महिला तथा पुरुष बक्सिङ च्याम्पियनसिप प्रतियोगितामा विभिन्न टिम आर्मी र विभागीय टिम आर्मी र एपीएफले 6-6 स्वर्ण हात पारेका छन्। अर्को विभागीय टिम नेपाल प्रहरीले 3 स्वर्णमा नै चित्त बुझाएको छ। बाँकी 2 स्वर्ण काठमाडौँका दीपक महर्जन र ललितपुरका म्याक्स बस्नेतले कब्जा गरेका छन्। 7वटा महिला स्वर्णमा 4 एपीएफ, 2 नेपाल प्रहरी र 1 आर्मीका खेलाडीले जितेका छन्। भदौ 1 गतेदेखि सिंगापुरमा हुने ACC emerging team cup cricket प्रतियोगितामा सहभागी हुने नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको छ। टोलीको नेतृत्व पारस खड्काले गर्ने भएका छन्। ज्ञानेन्द्र मल्लले उपकप्तानको जिम्मेवारी सम्हाल्नेछन्। संघले वैकल्पिकतर्फ 4 जना खेलाडी सहित 19 खेलाडी छनौट गरेको छ। टोलीमा सुभाष खकुरेल, शरद भेषवाकर, प्रदीप ऐरी, अविनाश कर्ण, पृथु बास्कोटा टिममा परेका छन्। त्यस्तै शक्ति गौचन, राहुल विश्वकर्मा, बसन्त रेग्मी, रामनरेश गिरी, सागर पुन, विनोद भण्डारी, चन्द्र साउद र अनिल मण्डलले पनि संघको अन्तिम नामावलीमा आफ्नो नाम दर्ता गराएका छन्। अमृत भट्टराई, सञ्जम रेग्मी, नरेश बुढाई र महेश छेत्री वैकल्पिक खेलाडीका रूपमा नेपालको राष्ट्रिय क्रिकेट टोलीमा अटाएका छन्। English Premier League champions Manchester युनाइटेडलाई पछि पार्दै स्पेनिस जायन्ट रियल म्याड्रिड विश्वको सबैभन्दा धनी क्लब बनेको छ। अमेरिकी पत्रिका फोर्ब्सले सार्वजनिक गरेको मोस्ट भ्यालुएबल स्पोर्ट्स टिमको सूचीमा रियललाई पहिलो स्थानमा रहेको छ। रियलको $3.3 बिलियन सम्पत्ति रहेको पत्रिकामा उल्लेख छ। 9 पटक च्याम्पियन्स लिग र 32 पटक स्पेनिस लिग ला लिगा जितेको रियलले जर्मन स्पोर्ट्स ब्रान्ड एडिडाससँग वार्षिक रूपमा $32 मिलियन सम्झौता गरेको छ। त्यस्तै एयरलाइन एमिरेट्सले रियलसँग 5 वर्षका लागि $39 मिलियन प्रायोजन सम्झौता गरेको छ। दोस्रो स्थानमा रहेको म्यान्युको $3.17 बिलियन सम्पत्तिको अनुमान गरिएको छ।